नमस्कार है, आज हामी पूर्वी बिजनबारी आईसीडीएस प्रोजेक्ट अन्तर्गत आईसीडीएस कर्मचारीहरू र आज हामी यहाँनिर यस प्रकारले प्रेसमा आएर मिडियाको सामने आएर हामीले आज एक दुई शब्द यहाँ हजुरहरू समक्ष राख्नु परिरहेछ। र विशेष भन्नै पर्दाखेरि हामी आज यहाँनिर जति पनि आईसीडीएस कर्मचारीहरू छौँ, यिनीहरू हामीहरू हुनु त हामी समक्ष हाम्रो धेरै साथीहरू थियो, तर यो पानीको कारणले बाहिरै छरपष्ट परेर बसिरहेछ। तरै पनि हामी यहाँनिर सम्पूर्ण आइसिडिएसको साथीहरू छौँ। र विशेष हामी यहाँ आज प्रेसमा किन आयौँ, यो सामाजिक सञ्जालमा किन यसरी भाइरल हुनु पर्यो भन्ने विषय लिएर हामी यहाँनिर आएको कारण चाहिँ हो डेङ्गु, जुन चाहिँ 2019 अगस्तदेखि डेङ्गु मुक्त कार्यक्रम भइरहेको छ है। यो सर्वविदितै छ सबैजनालाई। र यो जुन चाहिँ यसमा चाहिँ हामीले यो डेङ्गु चाहिँ हामीले तिनवटा डिपार्टमेन्ट लिएर गर्दै थियौँ दार्जिलिङमा, आशा, आईसीडीएस र एसएचजी। र आज 2 वर्ष पुरा पुगेर 3 वर्षको अन्तरालमा हामीलाई सुन्नुमा आउँदैछ कि अब सुन्नुमा आउँदैछ होइन, सुखिया ब्लकमा पनि आइसिडिएसलाई निकालिसक्यो र गोरुबथानमा पनि निकालिसक्यो र अब हाम्रो बिजनबारीमा पनि हामीले सुन्नुमा आउँदैछ। अब हामी जति पनि आईसीडीएस कर्मचारीहरू छौँ उनीहरूलाई चाहिँ आईसीडीएस कर्मचारीहरू जति पनि अहिले डेङ्गुमा खटिरहेछ उनीहरूलाई निकालेर एसएचजीलाई दिने भन्ने सुन्नुमा आइरहेको छ। र हामी पूर्ण खेद प्रकट गर्छौँ, हामी पुरा दुखी पनि छौँ। र किन भन्दाखेरि आज हेर्नुहोस्, यत्रो 2019को अगस्तदेखिको लिएर आज 2021 2 वर्ष ल पूर्ण हामीले सकेर फेरि 2021को मे मार्च महिनादेखि, सरी जुन महिनादेखि हामीले फेरि सुरु गरिरहेछौँ यो डेङ्गु है, गर्दै पनि छौँ, गरिरहेछ। तर बिचमा यस्तो कुरो आउँदाखेरि हामीलाई न्याय नभएको जस्तो लाग्यो। किन न्याय नभएको जस्तो लाग्यो भन्दाखेरि जति बेला डेङ्गु कार्यक्रम हामीमाथि थोपियो र हामीले निष्पक्ष भावनामा, निस्वार्थ भावनामा हामी त्यो कामलाई हाम्रो एउटा डिपार्टमेन्टलको हैसियतले, एउटा ब्लक अफिसरको, ब्लक डेभलपमेन्ट पूर्वी बिजनबारीको हैसियतले हामीले पूर्ण सिरोपर राखेर काम गऱ्यौँ। त्यो काम गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामी एउटा आईसीडीएस कर्मचारी जो चाहिँ एउटा प्रोजेक्टसँग जडित छौँ, हामी पनि एउटा ह्यान्डसम स्यालेरी खाने एउटा पुरा पैसा पाउने डिपार्टमेन्ट होइनौँ, तर पनि हामीमाथि हाम्रो एउटा डिपार्टमेन्ट भएको कारणले, हेर्नुहोस् है, डिपार्टमेन्ट भएको कारणले हामीले यो चाहिँ सरकारी आदेश हो भनेर पूर्ण सिरोपर गरेर हामी त्यहाँनिर गएर त्यो काम हामीले थाप्यौँ, गर्दै पनि छौँ। त्यसताकसम्म जति बेला डेङ्गु सुरु भयो 2019को अगस्तमा, त्यसको 3-4 महिनासम्म पनि हामीलाई चाहिँ यो थाहा थिएन कि हामीले आज डेङ्गु जुन चाहिँ गर्दैछौँ त्यसमा चाहिँ एक दुई पैसा पाइन्छ भनेर थाहा थिएन है, हामीलाई कसैलाई पनि थाहा थिएन। यही हाम्रो साथीभाइहरू पनि छ र अन्य एसएचजीको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ, आशाको कर्मीहरूको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ। उनीहरूलाई पनि थाहा थिएन हामीले डेङ्गु गर्दा हामीलाई सरकारले पछि गएर काम पाउँछ भनेर। तर हामीले आइसिडिएसले चाहिँ त्यो थाहा नहुँदा नहुँदा किन काम गर्यौँ भन्दा चाहिँ हामी चाहिँ एउटा सानो भए पनि कर्मचारी हौँ है, हामी चाहिँ एउटा आईसीडीएस डिपार्टमेन्टमा जडित काम गर्छौँ र हामीलाई चाहिँ डिपार्टमेन्टको पनि इज्जत बचाउनु छ। हामी गर्दैनौँ, हामी आइसिडिएसलाई बेसी काम भयो भन्यो भनेदेखि आज हाम्रो डिपार्टमेन्टलाई पनि माथिबाट होइन, माथिको डिपार्टमेन्टहरूले उनीहरूलाई पनि एउटा असुविधाभित्र हाल्छ भनेर त्यो असुविधाभित्र नहोस् भनेर हामी फेरि जहिले पनि आइसिडिएसले सेवा नै बेसी गर्ने गरेको छौँ। यो सबैलाई थाहा भएको कुरो हो, गाउँघरमा गएर सबैलाई सोद्धा पनि हुन्छ। सेवा गर्ने गरेको हुनाले हामीले यो कामलाई पनि मजाले अहिलेसम्म गरिरहेको थियौँ। बिचमा आएर पैसा आयो है, पैसा आएपछि हामीले पैसा पायौँ, पाउँदै पनि छौँ होइन। गयो विगत सालसम्म हामीले 3500 रुपियाँ गरेर पायौँ र थाप्यौँ पनि, थापेको पनि छौँ। त्यसमा के भयो भन्दाखेरि हामी आइसिडिएसलाई पनि एउटा सुनमा सुगन्ध थपेको जस्तै भइराखेको छ। किन भन्दाखेरि हामी आइसिडिएसको एकदमै कम्ती स्यालेरीमा काम गर्ने कर्मचारीहरू, यो सबैलाई थाहा छ। हामीले पनि धेरै जग्गा रिपोर्ट नालिस गरिसकेको छौँ कि हाम्रो पनि बढोत्तरी हुनुपर्छ। अहिलेको जुन चाहिँ यो जुन चाहिँ एउटा भाउहरू छ, जुन चाहिँ एउटा रेट छ, यहाँनिर हामीले हाम्रो नानीहरूलाई मजाले एउटा दसैँमा जुत्ता किन्नु सक्नु नसक्ने हाम्रो पैसा छ, तर पनि हामीले अरू काम पनि हामीले यसरी गर्दै गर्दै आएको छौँ। तर आएर बिचमा आएर यस्तो खालके जुन चाहिँ अब सुन्नुमा आयो है, सुन्नुमा आयो होइन, हामी विगत अस्ति सर बिडिओमा कहाँ पनि गयौँ र बिडिओ कहाँ गएर उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र आज हामी पनि सिडिपिओ सर भएकोमा गयौँ है। हाम्रो डिपार्टमेन्टल थ्रु पहिला हामी जानुपर्छ भनेर सिडिपिओ सर भएकोमा गयौँ। उहाँले पनि अब भन्नुभएको छ, म डिपिओलाई पनि कुरा राखिदिन्छु। हाम्रो हुनु पनि एउटा मान सम्मानमा पनि धक्का लाग्नु गयो, यो कुराले इज्जतमा पनि धक्का लाग्नु गयो। किन भन्दाखेरि हामीले गर्दै गरेको आज मैले यहाँनिर पुगेको गाँस अर्कोले खाँदा सोच्नुहोस् तपाईँहरूलाई कस्तो हुन्छ। हामी यो भन्दैनौँ, आशा आइसिडिएसलाई पनि एसएचजीलाई निकाल्नुहोस्, आशालाई निकाल्नुहोस् हामी भन्दैनौँ। हामी एउटै माग छ, जति पनि यो मिडिया मार्फत तपाईँहरूले सुनिरहनु भएको छ है, उहाँहरूलाई हाम्रो एउटा आह्वान छ र जसले पनि यो एसएचजीले गर्छ भनेर आज हामीलाई निकाल्ने पक्षमा छ, उहाँहरूलाई हाम्रो एउटा बिन्ती छ कि उहाँहरूले यो काम बरु हामीले जसरी अहिलेसम्म रन गर्दैछौँ, जसरी हामीले आईसीडीएस आशा एसएचजी तिनवटा डिपार्टमेन्ट मिलेर काम गर्दैछौँ, त्यसैले नै गर्नु दिया जाओस्। हामी बिन्ती गर्छौँ उहाँहरूलाई, त्यसरी गर्नु दिया जाओस्। हामी यो भन्दैनौँ होइन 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 आईसीडीएस मात्रै गर्छौँ, एसएचजीलाई निकाल आशालाई निकाल भन्दैनौँ, किनभने हामी सबै भुक्तभोगी हौँ। र आज उनीहरूले दुईवटा तलब आइसिडिएसले खाँदैछ भन्छ भनेदेखि यो एसएस जुन चाहिँ हामीले गर्दै गरेको डेङ्गु मुक्त कार्यक्रम के साँच्चै नै पर्मानेन्ट गभर्मेन्टको हो त? र चाहिँ दुईवटा तलब भन्छ। फेरि हामी पनि एउटा तलब खाने होइनौँ, हामी कर्मचारी स्यालेरी खाने होइनौँ, हामी कर्मचारी अनरियम खाने हो। हामी कम्ती पैसामा हामीले अहिलेसम्म यति ठुलो गाउँघरमा बिक्न भन्यो भने बिक्न हामीले सहयोग पुर्याइरहेको छौँ, जो चाहिँ हामी समक्ष एकदमै खुसी छ। यो कारणले गर्दाखेरि हामी प्रत्येक डिपार्टमेन्टलाई भन्न चाहन्छौँ र विशेष गरी हामी यहाँनिर हाम्रा हेल्थ डिपार्टमेन्ट स्वास्थ्य विभागलाई पनि हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। उहाँहरूले जति बेला एसएचजीको र आइसिडिएसको र आशाको कर्मीहरूलाई बोलाएर यो डेङ्गु मुक्त कार्यक्रम सोपिनु भएको थियो, त्यति बेला एसएचजीले हामी सुपरभाइजर बस्छौँ भन्दा पनि नमान्नु भएको थियो। हाम्रो स्वास्थ्यकर्मीका अहोदाका दिदीबहिनीहरू म्याडमहरू पनि नमान्नु भएको थियो। साथै त्यस्ताका जोइन्ट भिडियो पनि नमान्नु भएको, किन? सायदै उहाँहरूले सोच्यो होला नि त, आइसिडिएस चाहिँ एउटा अब दक्षतापूर्ण अहिलेसम्म काम गरेर आएको छ, उनीहरूसँग काम गर्दा हाम्रो काम स्मुथली चल्छ, राम्रोसँगले चल्छ भनेर सोच्नु भएको थियो होला र त्यति बेला एसएचजीलाई नदिएर मुख्य कार्यभार सुपरभाइजर जो चाहिँ एरियामा निर्देशिका गरिन्छ उसलाई ऊ पनि हाम्रो आइसिडिएसबाटै हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो अर्डरलाई पनि हाम्रो सुपरभाइजरहरूले सिरोपर राखेर एउटा डिपार्टमेन्टलको एउटा विभागीय आदेश हो भनेर सिरोपर राखेर हामीले त्यो काम पनि गरिरहेको छौँ है। हाम्रो सामुन्ने यहाँनिर रमित वन बोय, रमित वनका साथी पनि सुपरभाइजर छ, उहाँले राति 12 बजी 1 बजी रातिसम्म रिपोर्ट बनाएर हामीले यो काम गरेकै हो। आज हामीले यसरी सुविधासँगले यो डेङ्गु मुक्त के हो त, गाउँ गाउँ गएर एउटा अवेरनेस गरेर फिजिकली काम गरेर एउटा भनेर उनीहरूलाई डेङ्गु के कारणले हुन्छ, डेङ्गु नहुनुमा हामीले के गर्नुपर्छ भनेर र विभागबाट जति पनि वितरण गर्नुभएको दबाई पानीहरू थियो हामीले जग्गा जग्गामा कहाँ छर्किनुपर्छ, कस्तो जग्गामा डेङ्गु हुन्छ त, के कारणले डेङ्गु हुन्छ र भन्ने कुरो लिएर हामीले अहिलेसम्म काम गरिराखेको थियौँ, गर्दै पनि थियौँ। तर बिचमा आएर अब सायदै हामी किटान गरेर भन्न सक्दैनौँ, तर जहाँसम्म हो यो पैसाकै कुरोले जति बेला अब हामीलाई अलिकति पैसा दियो सरकारले, हाम्रो दुःख हेरेर हामीले खटेको हेरेर कामको दाम दिए पश्चात आज एसएचजीलाई दिने कुरा सुन्यौँ। हामी यो सम्पूर्ण एसएचजीको दिदीबहिनीहरूलाई हामी कसैले कसैलाई हामी यस्तो आक्षेप लगाएर नराम्रो शब्दले हामी उहाँलाई केही पनि भन्दैनौँ, तर जसले पनि यो खोज्दैछ एसएचजीको उहाँहरूलाई हामी बिन्ती गर्छौँ, बुझिदिनुहोस्, तपाईँ हामीहरू एउटै पहाडवासी हो, तपाईँ हामीहरू यहीँ बस्छौँ, जतिको तपाईँहरू चाहन्छौँ खालि जसरी अहिलेसम्म मिलेर गरेको थियौँ त्यसरी गर्नुहोस्। तपाईँहरूको दिदीबहिनी छ एसएचजीमा छ र उहाँहरू पनि हामी स्वागत छ, उहाँहरू अझै पनि गरोस् र हामी पनि चाहन्छौँ, हामी पनि गर्छौँ र घरिघरि पनि हामी भन्छौँ यो कामलाई हामी नै गर्छौँ, हाम्रो टिमले नै गर्छ। हामी सम्पूर्ण आइसिडिएसलाई अरूलाई निकालेर अरूलाई देऊ भन्दैन, हामी जति पनि हामीले गर्दैछौँ त्यतिलाई नै गर्छौँ। किनभने पनि जति बेला हामीले आइसिडिएसलाई यो एसएचजीको काम यो उयसको काम थोपियो, डेङ्गुको सरी डेङ्गु मुक्त काम थोपियो, त्यति बेला हामीलाई थाहा थिएन। हेर्नुहोस् है, हामीलाई थाहा थिएन कि डेङ्गुमा चाहिँ हाम्रो नाम आउँछ। इभन यहाँसम्म कि हामीलाई यो पनि थाहा थिएन दार्जिलिङमा अब डेङ्गु मुक्त कार्यक्रम सरकारद्वारा लागू हुन्छ भनेर पनि थाहा थिएन। तर हामीलाई अफिसबाट आयो है, 1 तारिक अगस्त 1 तारिक 2019को बेला अफिसले एउटा अर्डर फाल्यो हामीलाई, सुपरभाइजर मार्फत हामीलाई अर्डर आयो, हाम्रो आइसिडिएसको सुपरभाइजर मार्फत तपाईँहरूलाई डेङ्गुको काममा छनौट गरेको छ होइन, अफिसलाई अर्डर आएको छ र अफिसले गरेको छ यो यिनीहरू चाहिँ 2 तारिकको अगस्तको दिन चाहिँ तपाईँहरू त्यहाँ गएर डेङ्गु फ्रीको ट्रेनिङ गरेर आउनुपर्छ भन्दाखेरि हाम्रो केटीहरूको जतिजनाको नाम थियो कसैले एक वचन नबोली त्यो डेङ्गु फ्री ट्रेनिङ पनि गरेर आयो। हेर्नुहोस् है, त्यति बेला हामीले यो कुरा गरेनौँ एसएसजी रहेछ त होइन, उनीहरूलाई दिनु नि धरी पनि भनेन। तर हामीले सुन्नुमा आउँदा त अझै बरु एसएसजीले यो काम गर्नु पनि त्यति बेला मानेको थिएन, किन यसमा पैसा छैन भनेर। तर हामीले चाहिँ फेरि किन मान्यौँ त भन्दाखेरि हाम्रो सर्भिसै यस्तो छ नि त, अहिलेसम्म दिएको सर्भिस नै यस्तो छ कि हामीले यसरी नै काम गर्दै आएको छौँ। र हामीले त्यति नै बेला पनि सोच्यौँ अफिसको अर्डर हो। अहिले हामीले सिडिपिओ है। माननीय सिडिपी सर जो पूर्वी बिजनबारी आईसीडीएस अन्तर्गत हुनुहुन्छ, उहाँलाई पनि हामीले यही कुरा राख्यौँ। हामीले एउटा तपाईँको निर्देशलाई सिरोपर राखेर एक पैसा पाउँदैन रहेछौ भनेर थाहा थिएन, पैसा पाउँछौ भनेर थाहा नहुँदा पनि हामीले पैसालाई मध्यनजर नदिएर एउटा अफिसलाई मध्यनजर दिएर तपाईँको आदेशलाई सिरोपर राखेर हामीले यो काम गरेको हौ। र हामीलाई तपाईँकोबाट पनि न्याय चाहिन्छ, न्याय चाहिन्छ। हामी आईसीडीएस सम्पूर्ण यहाँ जतिजना पनि छौँ,
उहाँले के भन्यो तपाईँलाई, के कस्तो आश्वासन दिनुभयो सिडिपिओले?
मभन्दा माथिकोलाई
माथि हुनुहुन्छ
सरले भन्नुभएको छ कि मभन्दा माथिको बिडिओ
बिडिओ डिपिओ है दिन्छु, उहाँले त्यसो भन्नुभयो।
डिपिओ सरलाई चाहिँ म फरवर्ड गर्छु भन्नुभएको छ।
अन्त यस्तो छ र हामी चाहिँ फेरि पनि हामी भन्छौँ हामी है, र यो मिडिया समक्ष हामी कसैलाई औँल्याउनु पनि चाहँदैनौँ, नराम्रो भन्न पनि चाहँदैनौँ र कसैको भाग पनि खोज्न पनि चाहँदैनौँ। र उहाँहरूलाई फेरि फेरि पनि हामी यही भन्छौँ, हामीले जति पनि हामीले काम अहिलेसम्म जुन चाहिँ टिमले गर्दैछौँ होइन, जुन चाहिँ टिमले तिनवटा टिम मिलेर मर्दैछौँ, यो तिनटै टिमलाई नै दिया जाओस्।
यसलाई नै अब
किनभने यो हाम्रो मान सम्मानसँग पनि एउटा कुरा आयो र अर्को कुरा आयो। हाम्रो पनि त्यस्तो मैले अघि पनि भन्दै थिएँ, त्यस्तो बेसी हाम्रो पैसा छैन, यो तपाईँहरू सर्वविदित भएकै कुरा हो सबैलाई। र यो पनि हाम्रो एउटा सुनमा सुगन्ध थपे झैँ मात्रै हो र अलिकति यो पैसाले पनि हामीलाई केही राहत मात्रै मिल्दैछ भन्ने कुरा मात्रै छ।
घर चलाउन
त्यो कारणले गर्दाखेरि फेरि पनि हामी भन्छौँ, जसले पनि यो गर्दै हुँदैछ उहाँहरूलाई हामी सम्पूर्ण आईसीडीएस वर्करको जति पनि पूर्वी बिजनबारी अन्तर्गत आईसीडीएस वर्करहरूले यो डेङ्गु मार्फत काम गर्दैछ उनीहरूलाई नै दिया जाओस्, यो कामलाई चाहिँ ननिकालिदियोस् भन्ने हामी उहाँहरूलाई चाहिँ बिन्ती पनि गर्न चाहन्छौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ टोटल?
हाम्रो एउटा जिपीमा 15 जनाको टिम हुन्छ। 15 जनाको टिममा चाहिँ सबै एसएसजीले पनि पाउँदैन, सबै आइसिडिएसले पनि पाउँदैन। जस्तै मेरो रङ्गित वानमा 14 जनाको, त्यति बेला 15 जना भनेर भनेको थियो है, 14 जनाको मात्रै मेरोमा टिम छ। त्यसमा 7 जना, 6 जना एसएसजी छ, 1 जना लिङ्क पर्सन हेल्थमा सब सेन्टरमा जुन चाहिँ लिङ्क पर्सन हुनुहुन्छ दिदी उहाँ हुनुहुन्छ, र 6 जना चाहिँ हामी आइसिडिएसको छ।
होइन अब फेरि
भनेपछि टोटल दार्जिलिङ
एउटा जिपीमा एउटा पञ्चायत, ग्राम पञ्चायत हुन्छ है, जस्तै रङ्गित 1 रङ्गित 2, त्यसमा 15 जनाको टिम हुन्छ, एउटा चाहिँ सुपरभाइजर हुन्छ, 7 जना 6 जनाले चाहिँ 8
भनेपछि 112वटा जुन चाहिँ ग्राम पञ्चायत छ टोटल सबैमा 15-15जनाकै टिम छ है।
मा 15 जनाकै टिम हुन्छ, 15 जनाको टिम हुन्छ। तर अब एसएसजीहरू भनेको एउटा गाउँमा कम्ती भनेको पनि 30 जना 40 जना एसएसजी मेम्बरहरू हुन्छ नि त।
अच्छा,
जस्तै एउटा गाउँमा तिनवटा चारवटा त हुन्छै हुन्छ एसएसजी ग्रुप।
हजुर हजुर हुन्छ हुन्छ।
हजुर। अनि यो अर्डर चाहिँ अचानक यो भिडियोले निकालेको अर्डर पनि होइन, ब्लकबाट निकालेको पनि होइन।
भनेपछि त्यो अब चाहिँ हजुर हजुर, भनेपछि त्यहाँनिर त्यो जुन चाहिँ ग्रुपमा जुन चाहिँ काम गर्नुहुँदैछ नि तपाईँहरूले, त्यसलाई त्यहाँबाट चाहिँ के अरे तपाईँ आइसिडिएसकोहरूलाई चाहिँ हटाएर
हजुर। आइसिडिएस त हजुर,
हटाएर हजुर
सबै।
आइसिडिएस लिङ्क पर्सन है, आइसिडिएस लिङ्क पर्सन अनि आशा वर्कर जो पनि गभर्मेन्टबाट पैसा थाप्दैछ, चाहे उसले 1 रुपियाँ थापेको होस्, 100 रुपियाँ थापेको होस्, र उहाँहरूलाई चाहिँ नदिने एउटा त्यो लिखित अर्डर चाहिँ आएकै रहेछ।
उहाँहरूले गर्ने
त्यो चाहिँ अब लागू गर्नुभएको छैन बिडिओ साहबले।
अच्छा।
हाम्रो एरियामा चाहिँ प्रायः प्रायः अरू वार्डमा चाहिँ भइसकेको छ, अरू ब्लकमा चाहिँ
होइन, अब उहाँहरूले अब हामीले
त्यो लागू भएको खण्डमा चाहिँ तपाईँहरूले के स्टेप लिनुहुन्छ अब फ्युचर?
हामीले हजुर सबैजना अब हामीले अब लागू भइसकेपछि चाहिँ अब के गर्नुपर्ने है, हाम्रो सरसल्लाह चाहिँ हुँदैछ है।
हामी सरसल्लाह गर्छौँ होइन।
माथि हाम्रो
अब किन केही कदम त हामीले हान्नु चाल्नै पर्ने जस्तो देखियो, किन चाल्नु पर्ने देखियो भन्दाखेरि हामी अझै पनि भन्छौँ हामी पैसाको पछि लागेको होइन, तर यस्तो हो नि त भोलिको दिनमा फेरि अरू कामलाई पनि त यस्तो गर्ला नि, हामी यहाँ युज एन्ड थ्रो भयो नि त, जति बेला चाहन्छ त्यति बेला लाउँछ, जति बेला चाहन्छ त्यति बेला निकाल्छ।
लागू भएको खण्डमा चाहिँ हामी के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ ब्लकले जति पनि हामीलाई फाल्टो कामहरू अराउँछ कि यो कामहरू पनि अब हामी चाहिँ जति सक्दो नगर्ने, किनभने त्यो अर्डरलाई त हामी उल्लङ्घन गर्नु सक्दैन, किनभने कलकत्ताबाट आएको अर्डर हो है।
अब हेर्नुहोस्, नगर्ने हामी नगर्ने हामी होइन, हामी आइसिडिएस भित्रको बाहेक हामी चाहे हेल्थले गरोस्,
अब सरहरूले त नसकेको कुरा हामी त सक्दैन होला होइन, ग्रासरुट लेभलमा काम गर्नुपर्छ। तर त्यो जति बेला पाए त्यति बेलै हामीलाई चाहिँ बोलाउँछ, त्यसमा कुनै डिएटीहरू हामी पाउँदैन है। ब्लक अफिस जान्छ हामी, ट्रेनिङमा बोलाउँछ, हामी स्वस्थ हौँ चाहे अस्वस्थ हौँ, हाम्रो सेन्टरमा आफ्नो ड्युटी छोडेर पनि हामी जानुपर्छ है। त्यति बेला हामीलाई कुनै अहिलेसम्म ब्लकले डिए टिए भन्ने पैसाहरू केही पनि दिएको छैन।
केही पनि दिएको छैन,
अब चाहिँ हामीलाई यही चाहन्छौँ कि हामीलाई यो कामबाट निक्लिनु परेछ भने चाहिँ अब आइन्दादेखि उता चाहिँ हामी सोसियल कामहरू जति पनि हुन्छ आइसिडिएसलाई सजिलो सम्झेर चाहिँ तपाईँहरू चाहिँ घर घर जानुहुन्छ, गाउँ गाउँ जानुहुन्छ, तपाईँहरूले गरिदिनुहोस् भन्ने जुन हिसाबले हामीलाई काम अराउँछ त्यो चाहिँ हामी नगर्ने नै सल्लाह भइरहेको छ।
भनेपछि तपाईँहरूलाई जुन चाहिँ त्यो टिम छ नि त्यहाँबाट निकालेर अर्को ठाउँमा त हाल्छ होला नि त, तर
हजुर।
हाल्दैन,
हाल्दैन? टोटली तपाईँहरूलाई बेकारी नै बनाएर राखेको छ।
त्यो पनि छैन।
होइन, हामी आइसिडिएस त आफ्नो काम छँदैछ, आइसिडिएस त हाम्रो पर्मानेन्ट काम हो नि।
यस छँदैछ।
हजुर हजुर हजुर।
त्यहाँबाट आइसिडिएसले नै यो भिबिडीको काम गर्नुपर्छ भनेर चाहिँ हामीलाई दिएको थियो, डेङ्गुको कामहरू गर्नुपर्छ भनेर त्यति बेला लोकल मान्छेहरूलाई कसैलाई पनि बोलाएन। त्यो मिटिङमा चाहिँ हामीलाई आइसिडिएस र आशा पनि भर्खर भर्खर रिक्रुट भएको थियो, आशा पनि फुल एपोइन्टमेन्टहरू पाएको थिएन आशाले।
कम्ती छ, कम्ती छ
अनि एसएसजीलाई चाहिँ कम्पलसरी बोलाएको थियो त्यो मिटिङमा।
बिचराहरू।
अनि हामीलाई जबरजस्ती टिमहरू बनाउनु भयो। त्यो दिनै हाम्रो फोन नम्बरहरू लिएर त्यहाँबाट रिपोर्टहरू यसरी हाल्नुपर्छ, फर्मेटहरू आउनु थाल्यो होइन। हाम्रो केटीहरू फिल्डमा पनि पस्यो। त्यति बेला एउटा दबाई पनि थिएन, हामीले खालि अवेर मात्रै गर्नु पर्थ्यो कि पानी चाहिँ यसरी जमिनु हुँदैन। अनि डेङ्गु चाहिँ दार्जिलिङमा पनि सुरु भइसक्यो। अनि दार्जिलिङमा पनि डेङ्गु यो गरममा मात्र हुन्छ भनेर होइन है, सफा पानी मैला पानी सबैमा यो डेङ्गुको मच्छरहरू चाहिँ जमिनु थालेको छ र डेङ्गुको बिमारले चाहिँ हाम्रो मान्छे नमरोस् भनेर यो स्किम आएको छ र तपाईँहरू दया गरी यसरी यसरी गरिदिनुहोस् भनेर हामीले अवेर गर्दै चाहिँ हाम्रो टिमको चाहिँ हिँड्दैछ।
यो जुन डेङ्गुको प्रोजेक्ट छ नि, यो चाहिँ कसले चलाउँछ?
हजुर,
सरकारले चलाउँछ कि कम्पनीले चलाउँछ कुनै?
यो चाहिँ गभर्मेन्टले नै चलाउनु पर्ने, गभर्मेन्टले नै, किनभने गभर्मेन्टले हो र त हाम्रो ब्लकमा आउँदैछ त, यो चाहिँ गभर्मेन्टकै हो।
अर्डर आएपछि गभर्मेन्टले हो
तर यो अर्डर चाहिँ यहाँबाट निस्केको अर्डर चाहिँ होइन रहेछ, यो कलकत्तातिरबाट आएको।
होइन। अलिकति है अब यहाँनिर यस्तो पनि छ नि त, हेर्नुहोस् है, अब आइसिडिएसलाई यति बिघ्न काम लगाउँछ। फिलहाल 2021मा हिजो अस्ति एमएलए इलेक्सन भयो होइन, त्यसमा पनि हामी सम्पूर्ण आइसिडिएसलाई रातारात ट्रेनिङ पठायो बिजनबारीमा होइन। कसैलाई सेनिटाइजर कोभिडको अहिले महामारीकोले गर्दाखेरि कसैलाई सेनिटाइजर, कसैलाई यस्तो थुप्रै पठायो। हामी सबै दिदीबहिनीहरू डल्लै रातारात हामी गयौँ। त्यहाँनिर गएर आए पश्चात के भयो भन्दाखेरि हामीलाई त्यहाँ छनौट गरेर आफ्नो आफ्नो बुथमा, आफ्नो एरियामा कतिवटा बुथ छ त इलेक्सन बुथ, त्यही आधारमा फेरि उनीहरूले काम लगायो। त्यो पनि it's okay, हामीले गऱ्यौँ, मान्यो होइन। तर त्यति बेला हेर्नुहोस्, एउटा यो इलेक्सन भन्ने जस्तो डरलाग्दो सिचुएसन है, हाम्रो निम्ति त डरलाग्दो सिचुएसन नै हो। त्यो सिचुएसनमा हामी एउटा आईसीडीएस कर्मचारी जो चाहिँ आइमाईहरू हौँ होइन, हाम्रो बालबालिका भएको बच्चाहरू भएको हामी हो, हामीले हाम्रो त्यो आदेशलाई पनि पुरा गऱ्यौँ। त्यो आदेशलाई पुरा गरेर हामी बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामी खट्यौँ, हेर्नुहोस् है, खट्यौँ। त्यति बेला कसैले पनि भनेन त हामी पनि सघाइदिन्छौँ नि त, कुनै डिपार्टमेन्ट पनि आएन। र आएन त आएन आएन, हाम्रै आईसीडीएस डिपार्टमेन्टमै हामीलाई यो कुरा सिडिपिओ सरलाई पनि राख्यो, कुनै पनि डिपार्टमेन्टले यो पनि भनेन कि त्यहाँनिर कुनै पनि असुविधा भयो भने तिमीहरूको जिम्मेवारी हामी लिन्छौँ धरी पनि भनेन। हेर्नुहोस् है, यसलाई पनि हामीले आफ्नो काम कार्य सम्हालेर सोचेर गऱ्यौँ। यसमा पनि हामीले त्यस्तो कुनै जबरजस्ती गरेनौँ, ठिकै छ यो हाम्रो काम हो भनेर हामीले गऱ्यौँ। त्यस पश्चात आयो द्वारे सरकार, त्योभन्दा अगाडि द्वारे सरकार आयो। द्वारे सरकार आइसिडिएसलाई नघिसारेको चाहिँ कहाँ छ? आइसिडिएसलाई नलगेको ठाउँ चाहिँ कहाँ छ? द्वारे सरकार आयो, द्वारे सरकारमा पूर्ण हामीलाई काम लगायो। अहिले हामीले सुन्नुमा आउँदा मिरिक प्रोजेक्टमा द्वारे सरकारलाई 450 रुपियाँ चाहिँ दियो भनेको सुनेको, तर अहिलेसम्म हामीहरू त थाहा पनि छैन पैसा पाउँदो रहेछ भनेर। यो प्रकारले हामीले काम गर्छौँ नि त, हरेक जग्गा हामीले बिना पहिला पैसा हेर्दैनौँ। हामी हाम्रो गाउँको एउटा डेभलपमेन्ट हेर्छौँ, गाउँमा हामीले गर्दा जति उनीहरूलाई सुविधा हुन्छ, हामी एकजनाको कारणले दसजनाले हाम्रो काम उपभोग गर्छ भने हामी त्यही काममा सही छौँ। किन भन्दा हामीले जति बेला 700 रुपियाँ है 98, 99मा हामीले एपोइन्टमेन्ट थापेको, हामी बहुत पुरानीहरू हो है, त्यति बेला हामीले 700 रुपियाँमा काम गरेको आइसिडिएसमा। त्यो काम 700 रुपियाँमा थाप्दाखेरि हामीले प्रण गरेको थियौँ, हामीले अपोइन्टमेन्ट थाप्दा सरकार समक्ष प्रण गरेको थियौँ कि आज हामीले यो जुन चाहिँ एउटा अपोइन्टमेन्ट थाप्दैछौँ यसलाई सिरोपर राखेर तपाईँहरूले जुन चाहिँ काम लगाउँछ हामी गर्छौँ भनेर थापेको थियौँ नि त। र त हामीले तल माथि अघि पछि केही नहेरी काम गर्छौँ। तर आज जति बेला यति बेला एक दुई पैसाको कुरा आउँदाखेरि सरकारले पनि यसरी फुत्त निकाल्नु त न्याय भएन नि त, यो हामीलाई एकदमै अन्याय भयो है। यसको चाहिँ हामी एकदमै पूर्ण विरोधमा नै छौँ।